हेर्नु होला हजुरहरूले, यो सब चिज चाहिँ आजभन्दा धेरै वर्ष अगाडि त युज हुन्थ्यो है। र आज मैले भेटेँ है, हजुरहरूलाई पनि देखाउन गइरहेको छु, हेर्नु होला। तर यसको नाम चाहिँ के भन्छ है मलाई पनि थाहा भएन। र यसको ढकानी पनि रहेछ है। र यसलाई चाहिँ के भन्छ हजुरहरू भन्नु होला। हेर्नु होला, यहाँ पुरानो पुरानो सामानहरू म हजुरलाई देखाउने छु। र यो चाहिँ पहिला ब्रिटिसको पालामा है बजाएको देखेको जस्तो लाग्यो, तर खासै मलाई थाहा चाहिँ भएन के हो। हेर्नु होला, हजुरहरूलाई यस्तो पुरानो पुरानो चिजहरू देखाउन गइरहेको छु। हजुरहरूलाई मनपर्छ पर्दैन है भन्नु होला। यो हो साइकल, साइकल हेर्नु होला, दामी साइकल, पैदल पनि के दामी पैदल है। र पैदल पनि घुम्दो रहेछ। र यहाँ अगाडि चाहिँ सब्जीहरू हाल्ने जग्गा पनि रहेछ, क्लिङ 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 सब्जी हाल्ने, सब्जीहरू सामानहरू हालेर यसो सर्रै कुदाउनु पर्ने हेर्नलाई। र योहरू त चिन्नुभयो होला, यो चाहिँ दहीको ठेकी भन्छ। पहिला पहिला पुरै युज गर्नुहुन्थ्यो, तर अहिले चाहिँ हाम्रोतिर त खासै युज गर्दैन यस्तो। अचेल त म्युजियमतिर मात्रै देखिन्छ, सायद नेपालतिर चाहिँ अहिले पनि युज हुन्छ होला, तर हाम्रो यतातिर चाहिँ हुँदैन। ऊँट राजस्थानको मरुभूमिमा चाहिँ हाम्रो ऊँट आइरहेको हुँदैछ, हेर्नु होला। ऊँटले त पुरा भारी बोकेको रहेछ है, भारी पुरा बोकेको रहेछ हाम्रो ऊँटले चाहिँ। र राजस्थानको गरममा खानलाई पानी पनि बोकेको रहेछ, घैलामा पानी पनि बोकेको रहेछ हाम्रो ऊँटले। ऊँट गलेछ, हिँड्दा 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 गल्यो। अब ऊँट चाहिँ उभिएर बिसाइरहेको छ हाम्रो ऊँट। भारी हेर्नु, आमामामा कम्ती छैन बिचराको। हेर्नु होला, डगी कुकुर रिसौरी उभिरहेको छ, हेर्नुहोस् है।